एक हप्ता पछाडि मेरो छोरो सन्चो भएर आज खेलिरहेछ, यति राम्रो लागिरहेछ। हेर्नु साथीहरू, कहाँ घुम्दैछन् छोरो अनि बाउ। नमस्ते साथीहरू, फेरि नयाँ ब्लग भिडियोमा तपाईहरूलाई स्वागत छ। आजको ब्लग भिडियो हाम्रो दोकानदेखि सुरु भएको छ। अनि दिनभरि त्यस्तै दोकानमा बसी बसाउ। अहिले चाहिँ कति बजे छ? 3। यी हेर्नु, 3 बजेको नास्ता खाइरहेछ मेरो छोरो। नमस्ते भन्दै साथीहरूलाई।
नमस्ते।
म नास्ता खाइरहेको छु। लाका नास्ता चाहिँ के को? भुजाको रे। भात सबै खाएर सिद्ध्याइदियौँ आमा बुवा, अनि छोरा चाहिँ भुजाको नास्ता खाइरहेछ। अनि म चाहिँ यस्तै दोकान सफाइ गरिरहेको छु। यी हेर्नु कति कचरो छ छि। यी हेर्नु मेरो छोरो। बुढीलाई पनि दिदे। नै त भइसकेको थियो। छोरो आकु खाउ न, आकु खाउ तँ। नै खाइब? भाइ हेर्नु कस्तो गरिरहेछ मेरो छोरो। आइज त छोरा, मोर बाउको। आन आन। यी हेर्नु रियानको बुवा चाहिँ के गरिरहेछन्। यी हेर्नु साथीहरू, सुतेको एक्टिङ कस्तो गरिरहेछन्। निन्द्रा त लागिरहेछन् सायद। अनि हामी त सुतिसक्यौँ 2-4 घन्टा।
हेलो साथीहरू, फेरि पनि अहिले निन्द्रा लागिरहेछ साथीहरू, त्यही भएर म आराम गरिरहेको छु पङ्खा लगाएर। छोरा अनि मम्मी यिनीहरू सुतिसके, म चाहिँ सुत्न पाएन। म कहिले सुत्न पाएन दिनको, त्यही भएर राति म भयङ्कर सुत्छु, ढिलै उठ्छु।
कति ढिला सुत्छौ हँ? 12 बजीतिर। सुत बाबा सुत भने पनि मान्दै मान्दैनन्। मोबाइल हेरेको हेरेका छन् अनि कुरा गरेको गरे, अनि हामीलाई पनि सुत्न दिन्नन्। बस रे कुरा गर, आफ्नो मोटिभेसन चालु गरिदिन्छन्। अनि हामी बसी बसी छोरासँग सुन्छौँ, अनि हामी त भाग्छौँ सुत्न।
फाइनली साथीहरू, हेर्नुहोस् रियानको मम्मी अहिले कचरा टिपिरहेछन्।
कचरा मान्छेमा के गर्नु, कचरै त टिप्छु।
कचरा होइन, कागज हो यो, के भन्छन् पसलको कागज टिपिरहेछन्। हेर्नुहोस् छोरा पनि यता छ, मेरो खुट्टामा बसिरहेछ, घुइँ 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 घुइँ। एउटा कचरा टिपेर त्यहाँ आगो लगाउनु पर्छ, त्यही भएर अब म आगो लगाउन जान्छु है साथीहरू, लाइटर लिएर। खै छोट म लाइटर लिन जाउँ। म लाइटर लिन आएँ साथीहरू। लाइटर कहाँ छ? यहाँ छ है। यी हेर्नुहोस् लाइटर पनि आइसक्यो। अब लाइटरले म आगो बाल्ने हो। आगो यसरी जाने, यसरी यसरी यसरी। अनि यहाँनिर यो कागज छ साथीहरू, यामा आगो लगाउने। हावा आइरहेछ। ए आगो लागिसक्यो साथीहरू। ऊ छोरा दोकानमा छ। यी हेर्नु साथीहरू, यता अहिले हाम्रो दोकानतिरको मौसम यति दामी देखाइरहेछ। अहिले यता हेर्नुहोस्, उतातिर पुरा पहाडको सिन, यतातिर अहिले बादल छैन। यी हेर्नुहोस्, अहिले हामी पुरा फ्यामिली हामी अहिले दोकानमै छौँ साथीहरू।
एउटा कुरा भनौँ, जहाँ गए पनि म त झाडु लिएर जा। घरमा पछि घरै साफ गर्नुपर्छ, दोकानमा पछि दोकानको चारैतिर अनि दोकान सफा गर्नु, के गर्नु, झाडुमै जिन्दगी बित्छ कि क्या हो।
साथीहरू, रियानको मम्मी आएपछि पुरै यताउति पुरै सफा गर्छन्, सरसफाइ चालु हुन्छ रियानको मम्मी दोकान आएपछि।
फोहोर यस्तो राम्रो देखिँदैन के। मानापछि कस्तो फोहोर दोकान हुन्छ यताउति छि।
छी छी।
छी। हेर्नु साथीहरू, के खेलिरहेछन् छोरा बाउ। एक हप्ता पछाडि मेरो छोरो सन्चो भएर आज खेलिरहेछ, यति राम्रो लागिरहेछ। सारा फ्यामिली।
हेर्नुहोस् हाम्रो फिरफिरे दुई दुईवटा छ।
मेरो छोरो एक हप्ता बिमार भएको थियो अनि कस्तो कस्तो घरमा त भात कति कति उब्रन्थ्यो अनि आजदेखि भात उब्रँदैन, बासी रहँदैन। अब सबैजना सन्चो भयो। हेर्न छोरो, देखाइदिए साथीहरूलाई कसरी खेलाउँछन् भनेर। मिरमिर मिरमिर घुमाँदैन। अब यसको दादागिरी हेर्नु।
हेर दुई दुईवटा घुमिरहेछ एकदमै राम्रोसँग। ढुई ढुई। पहिला यो मोबाइलमा आउँथ्यो साथीहरू, मेरो मोबाइल ग्यालरी थियो त्यति बेला यो मोबाइलमा के भन्छन् गिफ्ट आउँथ्यो, मतलब मोबाइलमा त्यस्तै फ्री आउँथ्यो। यो फिरफिरे एकदमै राम्रो छ, भाइरल हो। पहिला भाइरल चलेको थियो फिल्ममा, साउथ फिल्ममा यो फिरफिरे घुमाउँथे हिरोहरू पहिला। हेर्नुहोस् मेरो दोकानमा दुईटा बचेछ, पहिला मोबाइलबाट मैले झिकेको हुँ। अब छोरालाई अब खेलाउन भइहाल्छ।
अनि छोरोको मजा।
हेर्नुहोस् यो कहीँ पाइन्न, पहिला मोबाइलको सेटमा आउँथ्यो। पहिला मेरो मोबाइल ग्यालरी थियो, त्यति बेला म ब्लग बनाउँथेन साथीहरू। त्यति बेला थाहा थिएन सोसल मिडिया युट्युब के हो भनेपछि। झिङ्गा लाला ए
नाक फुट्छ यार बेबी, के गरिरहेछौ? के गरिरहेछौ? के गरिरहेछौ?
सुन।
हेर्नु साथीहरू कहाँ घुम्दैछन् छोरो अनि बाउ। कहाँ गेल हो यहाँ?
कहाँ गेल रही रियान? कहाँ?
कहाँ?
गाउँ में। कौन गाउँ नाम ले लो कठो टुटो हमार गाउँ हो।
ए हेर्नु ड्राइभर बनेछ मेरो छोरो, साइकल चलाउन लाग्छ। चलाएर देखा दे। यहाँ आऊ।
हावै नहीं चल रहा।
ओहो आज यति गर्मी छ साथीहरू, मम्मा के गरौँ? कुन पहाडमा गएर,
केसमा कुरी गिलबा होए।
कुन पहाडमा जाउँ, कहाँ जाउँ? हेर्नु साथी, दोकानबाट आएर यति सानो सानो माछालाई पकाउन लाग्छन् मेरो श्रीमान हो बुढा, मेरो प्यारो बुढा यति मेहनत गर्छन्। यहाँ हेर्नु पुरै यो देखो हरियो खुर्सानी अनि यही माछाको चटनी लगाएर अहिले गमागम भात खाने हुँ। भुइँमा नराख, सुसुरुन सुसुरुन हिँडेको हुन्छन् के। म एकछिनमा राख्न दिइहाल्छु। अहिले एकै हेर्नु, म आज पानीको झोल मात्र बनाउँछु। कुन भाँडो दिदिउँ? यही चटनी कुन्डेर आफ्नै आँखामा
हरियो खुर्सानी आयो।
यस्तो पोलिरहेछ आँखा। अब बुढाले लगाउन लाग्छन्। ल भन्छु त पनि त दोक्नी लिएर ठस ठस पर्छ, यस्तै आँखामा पर्ने हो। मेरो आँखा धेरै पिरो लागिरहेछ।
बचालो।
बचालो दोस्तो।
हेर्नु साथीहरू, हामीहरू खाना खाइसकेछौँ अनि खाना खाएर रियानको औषधि खाने टाइम भइसक्यो।
ए
रियान चाहिँ एक गाँस पनि मुखमा हालेन, त्यही पनि औषधि खुवाइदिन्छौँ, क्या गर्ने, त्यस्तै गर्छ। हेर्नु औषधिको लाइन लागेछ यहाँ। के गर्ने साथीहरू, आजकलको जीवन औषधिमा। ल खाइदे छोरा, खाइदे छोरा, एकैछिनमा सत्त पार्दै देखाइदे गाइजहरूलाई। यस्तो तनावको जिन्दगी हुन्छ आजकल कि औषधि नखाएपछि जिन्दगी बाँच्दै बाँच्दैन। खाऊ छिट्टो नै भन्छ, छिटो खा, खाऊ ले चटपट। हामीहरू खाना खाएर साथीहरूमा पनि रियानको बुवा पनि अनि रियान औषधि खाइसक्यो अनि खाएर अब सुत्ने टाइम भइगयो। अनि हेर्नु अहिलेसम्म तर पथरी लगाएको छैन, लागेको छैन, एकछिन पछि लगाउँछु।
ओछ्यान।
ओछ्यान भने पनि पथरी भने पनि त्यही त हो, आफ्नो भाषा पथरी पथरी। ए यस्तो नगर्नु है छोरो। अब सुत्ने छौँ। अनि हुन्छ साथीहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि सेयर पनि गरिदिनु होला अनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु। आजको छोटो भ्लग, प्यारो भ्लग हाम्रो यहीँसम्म। अबसम्मलाई बाई बाई, बाई बाई भन्ने छोरा।
Good night.